लचक हुँदो रहेछ।
झन् अगाडि हेर्नु स्विमिङ पुल हुन लागिसक्यो यतातिर।
यतापट्टि चाहिँ स्विमिङ पुल बनेको छ पुरै।
स्विमिङ पुल
यो चाहिँ नेपालको हालत, हाम्रो नेपालको हालत यस्तो छ।
अब अझै असारको पानीले त यहाँ पुरै धान रोप्ने पनि बनाउन सक्छ साथीहरू।
असारे पानीमा यहाँ अब आएर हामीहरू धान पनि उब्जाउनु कम्ती गाह्रो छ।
जनताले शास्ति भोग्नु परिरहेको छ साथीहरू, के गर्नु अब।
अस्वीकरण। यो भिडियोमा 18+ ह्युमर समावेश गर्दछ, जुन परिपक्व दर्शकहरूका लागि मात्र हो। दर्शकहरूको विवेकाधिकार आवश्यक छ। यदि तपाईहरू 18 वर्षभन्दा कम हुनुहुन्छ या वयस्क मजाकहरू मन नपर्ने भए कृपया यो भिडियो नहेर्नुहोस् वा बाहिर निस्किनुहोस्। यो सामग्री शुद्ध मनोरञ्जनका लागि मात्र हो र कुनै पनि अनुचित व्यवहारलाई समर्थन गर्दैन। आफ्नो जोखिममा हेर्नुहोस्।
So hello guys, welcome back to my YouTube channel. तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ हामी भ्यू पोइन्ट जाँदैछौँ। अनि यहाँ हामी अभि अगाडि छ होइन, अनि पछाडि भगत आउँदैछ। ऊ त स्कुटीमा देख्नु भइरहेको होला, निलो निलो स्कुटी, हरियो हरियो स्कुटीमा भगतलाई देख्न सक्नुहुन्छ। र हाम्रो यात्रा भनेको आज त्यही भ्यू पोइन्टसम्म हुन्छ, त्यही हो है। बाँकी कुरा अब बाटोमा गरौँला। सो गाइज, हामी चाहिँ अहिले गाइड बजार आइसकेको छौँ। बिहानको नजारा देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। बजारहरू चाहिँ अब बिस्तारै खुल्न लाग्दैछ होइन। हेर्न सक्नुहुन्छ लालीगुराँस स्कुल, अनि हेर्न सक्नुहुन्छ रोड। यो रोड चाहिँ सबभन्दा फराकिलो लाग्छ, किनकि उतातिर त ड्रम राखेर अलिकति साँघुरो लागिरहेको छ कि मलाई। चौडातिर त पुरै ड्रमहरू राखेर अनि त्यस्तो अलिकति साँघुरो होइन, देख्न सक्नुहुन्छ। त्यो हामी घुम्न गइरहेको छौँ। हामी भ्यू पोइन्ट जाने भने नि त, अनि खोइ हामी त यता गएर सर्टकट हो यो। ए
सर्टकट भन्दा पनि राम्रो बाटो।
ए ठिक छ ठिक छ,
ओइ भगत
म आएको छु सडा, तिमी बनाइदेऊ उसको रिल।
बनाउन बनाउन
तिमीले राम्रो भिडियोग्राफी गर्छौ कि? गर न, बस न, स्विच गर।
बनाउन।
सो राइट now guys, मैले चाहिँ स्कुटी मतलब बाइकबाट म यता स्कुटीमा स्विच भइसकेको छु। अनि अगाडि भगत छ, हाम्रो दोस्त हो होइन, उसले रिल पठाउँछ मलाई राम्रो राम्रो केटीको।
भाइ ओइ, यताको बाटो तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो छ। हाम्रो राइडर चेन्ज भइसकेको छ, सलेस the rider.
Hello guys, hello.
यो हामी भ्यू पोइन्ट जाँदैछौँ भने यताको बाटो त लचक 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 लचक, आया आया,
यताको बाटो एकदम आरामदायक छ साथीहरू है,
आरामदायक एकदम मसाज हुने खालको बाटो रहेछ यताको।
तपाईँहरू पनि एकचोटि आउनु होला है।
यता आएर भिजिट गर्नु होला। यो हाम्रो कुन ठाउँ अरे,
यो दिम्की
यो ढिम्कीतिरको बाटो यता हेर्न सक्नुहुन्छ, यस्तो छ साला।
सरकारले हेरिदिनु पऱ्यो साथीहरू, तपाईँहरूले पहल गर्नु पऱ्यो, कमेन्टमा सरकार स्पिक सरकार यताउता लेख्नु पऱ्यो, तपाईँहरूले ह्यासट्याग चलाउनु पऱ्यो साथीहरू, ह्यासट्याग अभियान चलाउनु पऱ्यो। यस्तो पाराले भएन, हामीले दुःख पायो, जनताले अब दुःख पाएपछि के गर्नु त? हामीले नबोले कसले बोल्छ?
त्यही हेर्न सक्नुहुन्छ बाटो यस्तो छ साला, बाटोको हालत खराब छ।
बाटो यस्तो।
हामी त स्कुटरमा लचक लचक गर्दै गइरहेछौँ।
अनि त्यसपछि त अब
उता हृदय भाइले मेरो बाइकमा मोज गरिरहेछ। उता बाइकमा अलिकति यस्तो बाटोमा अलिकति सजिलो हुन्छ, तर स्कुटीमा चाहिँ लास्टै गाह्रो हुँदो रहेछ कि, लचक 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 हुँदो रहेछ।
झन् अगाडि हेर्नु स्विमिङ पुल हुन लागिसक्यो यतातिर।
यतापट्टि चाहिँ स्विमिङ पुल बनेको छ पुरै।
स्विमिङ पुल
यो चाहिँ नेपालको हालत, हाम्रो नेपालको हालत यस्तो छ।
अब अझै असारको पानीले त यहाँ पुरै धान रोप्ने पनि बनाउन सक्छ साथीहरू।
असारे पानीमा यहाँ अब आएर हामीहरू धान पनि उब्जाउन सकिन्छ नि त।
धान खेती गरेर हामीले ठुलो आम्दानी गर्न सक्छौँ, नेपालको कृषिलाई अगाडि बढाउन सक्छौँ होइन। यस्तै रह्यो भने बाटो होइन
यताको घरहरू तर म कस्तो राम्रो लाग्छ कि, यताको घरहरू कस्तो एकदम रिच रिच मान्छेहरू बसेको जस्तो लाग्छ।
दामी छ सबै पक्की छ,
सबै पक्कीको बिल्डिङै बिल्डिङ देखिरहेको छ जतै जतै।
पक्की बिल्डिङ, दुई तला, दुई तला बिना त छैन जस्तो क्या।
तर यो बाटो चाहिँ भएन कि अलिकति, आइया ठोक्यो,
ल हेर नि बाटो यस्तै छ, के गर्नु अब,
बाटो बन्दैछ तर भएन। यो बनेको कि बिगारेको बाटो केही थाहा भएन। पहिले चाहिँ अलिकति राम्रै थियो यो बाटो, रोड त थियो अलिअलि।
अहिले झन् बिगाऱ्यो।
अहिले चाहिँ यस्तो माटो बालुवा पुरै यस्तो, अटोले जान कस्तो अप्ठ्यारो हुन्छ क्या।
कम्ती गाह्रो छ, जनताले शास्ति भोग्नु परिरहेको छ साथीहरू, के गर्नु अब। धुलो धुवाले गर्दा मान्छेहरू इन्फेक्सन
हाम्रो हृदय भाइ तर मोज मस्तीमा आउँदैछ पछाडिबाट, तान्यो। यता रोड बनाउने कार्यक्रम हुँदैछ।
देख्न सक्नुहुन्छ साथीहरूले। अनि हामी गइरहेको छौँ। आज मेरो क्यामेरा चाहिँ हाम्रो अभिदोषले ह्यान्डओभर गरिरहेछ होइन।
उसको भ्लग मैले कन्टिन्यू गरेको बिच बिचमा, किनकि उसले राइड गरिरहेछ।
त्यही भएर मैले कन्टिन्यू गर्नुपर्ने हुन्छ।
आज हाम्रो स्कुटर भ्लग भइरहेको छ, अगाडि देखेको
स्कुटी भ्लग, मोटो भ्लगिङ भइरहेछ यता। क्यामेरा चाहिँ मलाई अलिकति पक्रिन आएन, फ्रन्ट क्यामेराबाट बनाएको।
ठिक छ, वाइटबाट बनाउँदा पनि हुन्छ।
यता हृदय भाइले कुदाउन स्टार्ट गरिसक्यो है, रन गाइसक्यो हृदय भाइले। तर रन गाउने खालको बाटै छैन, अगाडि गएर रोक्नै पर्छ। आज चाहिँ हाम्रो क्लास भएको थिएन, क्लास नभएको भन्नाले नि सर आउनु भएको थिएन, एउटा पिरियड भयो अनि त्यहाँदेखि पिरियडै भएन। अनि चाहिँ हामी चाहिँ घुम्न लाग्दिएको के होइन बाट।
अँ हो यार दोस्त, कहिले काहीँ त अब उ गर्नु पऱ्यो नि त, हाम्रो चिट डे हुन्छ नि एउटा। सधैँ पढेर मात्रै, सधैँ पढेर चाहिँ हुँदैन जस्तो लाग्छ क्या, बोरिङ हुन्छ, दिमागलाई फ्रेसमेन्ट चाहिन्छ, मान्छेको दिमाग भनेको अब।
कहिले काहीँ त्यस्तो रमाइलो गर्नु पर्यो, सधैँ पढेर बोरिङ मात्र हुन्छ। रिफ्रेसमेन्ट गर्नुपर्छ केटा हो अलिकति। यहाँ हामीहरू रत्ना पार्कसम्म आइपुगेको छौँ,
रत्ना रिसोर्ट आइसक्यो, रत्ना रिसोर्ट आइपुगेपछि चाहिँ देख्न सक्नुहुन्छ यहाँको नजारा,
देख्न सक्नुहुन्छ यस्तो चकचक राम्रो राम्रो नजाराहरू देख्न सक्नुहुन्छ।
राम्रो राम्रो त्यहाँ स्टाफहरू पनि छन् साथीहरू।
स्टाफहरू पनि राम्रो राम्रै छन्।
अनि त्यसैले मान्छेहरू अट्र्याक्सन गर्नको लागि हो साथीहरू यो सबै।
यो सबै पैसा कमाउने तरिका हो।
देख्न सक्नुहुन्छ यहाँ फुल पनि छ होइन।
दामी फुल छ,
बाटो चाहिँ एकदम खराब छ खोइ,
बाटो चाहिँ यस्तो छ हौ।
बाटो चाहिँ तपाईँले नयाँ स्कुटी बाइक ल्याउनु भयो भने तपाईँले एकै दिनमा कुदिन्छ, तर 4-5 पल्ट यहाँ तपाईँले राइड गर्नु पऱ्यो।
आया कुदायो,
मेरो कुदाइ ठिकै हो, तर बाटो चाहिँ गलत हो साथीहरू। गाइजहरू
स्किल राम्रो छ, स्किल देखाउने ठाउँै छैन।
यहाँ उहिले हाल्यो भन्यो भने त मान्छे ठाउँको ठाउँ
यहाँ उहिले हान्यो भने दोस्त अगाडि हुन्छ, तर म चाहिँ कहाँ हुन्छु।
जान्छ।
हामीहरू भ्यू टावरको, अब हामीहरू भ्यू टावरको एकदम नजिक आउन पुगिसकेको छौँ।
उताहरूको हामी भ्यू लिनको लागि गइरहेको छौँ।
अब चाहिँ अलिकति पिच बाटो भेटेछ, अब चाहिँ मेरो दोस्तले कुदाउनेवाला छ। तर नै बाइकमा तेल छैन, यताउता गरेको छ।
हामीले स्कुटरबाट झुक्नुपर्छ जस्तो छ साथीहरू।
अब बाइकमा तेल छैन, अब हृदय भाइको स्कुटीबाट, हृदय भाइको माइजूको स्कुटीबाट टनाटन हान्नुपर्छ। ल त अब हामीहरू बाटोमा भेट्छौँ भाइ।
ल त गाइस, आज हामी ओ माथि पहाडको टपमा ओ भ्लगर
अहिले यहाँ चटपटे लिन आएको छौँ होइन, चटपटे माथि लगेर चाहिँ अब जान्छौँ होइन। अनि केटाहरू चाहिँ उता छ होइन, चटपटे लिँदैछ।
ब्याग घुमाउनु मिलेको मजा आउँछ। चटपटे लिन आएको
सो चटपटे हाम्रो रेडी भइसक्यो। खोइ चटपटे देखाइदियो नि, चटपटे हाम्रो चटपटे रेडी भइसक्यो साथीहरू।
सुक्खा बनाएको होइन,
चटपटे हामी अब मस्त लाएर खान्छौँ साथीहरू। यस्तो चटपटे
प्लेस चप्पन जाने बाटो
देखेर तपाईँहरूको मुख रसाइक रसायन हो साथीहरू। तिम्रो रसाइक रसायन दोष भन त,
स्किल चिलाउने तिम्रो मैले त हेर्दै कस्तो लाग्छ
भन्नु चाहिँ यस्तो भन्छ फेरि अहिले फेरि चटपटे भनेपछि त आम्मामा लास्टै हो यहाँ क्रेभिङ भइसक्यो क्या। अनि त्यहाँ पानी खाने ठाउँ छ होइन, त्यो चाहिँ आर्मी यता हाम्रो पिकनिक स्पोट होइन, डेटिङ स्पोट पनि हो साथीहरू होइन। अनि मान्छेहरू डेटिङ आउँछन् यो पानी खाने। अनि यहाँ आर्मीको क्याम्प पनि, क्याम्प जस्तो पनि छ त्यहाँनिर, आर्मीको गस्ती भनौँ न। अनि जो देख्न सक्नुहुन्छ यहाँनिर टक्क यहाँनिर भ्यू यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। र म यहाँ छु। अनि हामीले चटपटे बोकेर चाहिँ यसरी हिँड्नुपर्ने हुन्छ। केटाहरूले चिसो चिसो पानी लगेर अब खानेछौँ हामीले। डिक्कीमा हालौँ होइन, अब स्कुटीको डिक्की खोला दोस्त। ल ल ल
मैले मेरो बनाइदियो भन्न आँटेको थिएँ, त्यतै सुटरमा बनाइदियो भन्नु।
तिमी स्कुटरमा पनि बनाऊ न
खोइ यो एकचोटि खोला दोस्त, हामी यो डिक्कीमा लाउनु पर्ने हुन्छ साथीहरू।
ल यहाँदेखि म तिम्रो बाइक पनि त्यहाँदेखि
एकचोटि डिक्कीमा लगाए जस्तो
डिक्कीमा लाउ न।
एकचोटि खोलौँ टक्क हामीले यहाँ राखेर
यहाँ मान्छेको वस्त्र लगेको नि।
अब हामी जान्छौँ है माथि। ल माथि भेटौँला एकैचोटि। सो गाइज फाइनली हामी चाहिँ आइसकेको छौँ भ्यू टावर। भ्यू टावर त्यहाँ छ होइन, त्यहाँबाट चाहिँ तपाईँहरूले यहाँबाट पनि भ्यू देख्न सक्नुहुन्छ होइन, टक्क लगाएर। अनि हामीले चाहिँ यहाँ खोइ चाबी ल्याउ त चाबी। अर्को यहाँ फेरि टिकटकर, प्रोफेसनल टिकटकर छ फेरि यहाँनिर। यहाँ आएपछि फेरि यस्तै मुजरागिरी हुन्छ कि हाम्रो फेरि।
हाम्रो गुल्ले भगत।
खोइ ल्याउनु चाबी,
This is fun bro. चाबी देऊ नि गोल्ले,
ल्याउन चाबी मुला।
यी दिँदिनँ के गर्छ? अहिले फ्यालिदिन्छु सब गरेर अहिले।
गोल्ले रहेछ हाम्रो।
थेट पढ त
के ल्याएर दिएको चिसोमा
अन्त सफ्याक्क भइसक्यो।
खाइदिउँ कि पच्किहाल्छ अहिले त।
ल
अलिक खाएर कन्टिन्यू आउनुपर्छ।
अनि त्यसपछि यहाँ राखौँ कि यहाँ राखौँ।
एउटा चम्ची दिइदिनु।
मान्छेले मुकब्याङ भिडियो बनाएर हुन्छ होइन।
ए गेडा भिडियो मुखब्याङ जान्छ ए खाऊ है गुल्लेहरू।
ल साथीहरू, हामीले अब यो स्पेसल चटपटे खानुपर्ने हुन्छ।
उता उता भइरहेछ है।
चटपटे चाहिँ लास्ट दामी भयो साथीहरू।
यसरी आफ्नो राखिदिएको
ल खानु,
खाइदिनु खानु,
तपाईँको सट्टा म खान्छु है, तपाईँहरूको सट्टा
म पनि
म पनि खाइदिन्छु ल एक एक हात।
खायो ल भन्नेबाट
खाएँ ल। मिठो बनाएर है चटपटे है,
खायो ल।
मिठो छ है।
साथी होला
अब
तिम्रो फोन छ अहिले आयो भने त
भइसक्यो के हुँदैन।
अब भइसक्यो।
के भन्छ
साथी खै क्या तिम्रो
अहिले उता फोन गऱ्यो भने
अस्ति मलाई फ्रिजको पानी राखेर हामी माथि गएको थियौँ 10 नम्बर, माथि पुग्दा उता तातो पानी पो भएर आएको।
10 नम्बर पो गएको,
10 नम्बर कता हो दोस्त?
आउनु गएको। ए
पासपोर्ट लिनु आएको मलाई
हेर्नुहोस् त यस्तो फोहोर छ
केटा हो
बनाएको नि त, त्यो भएर अहिले नि त्यो फोटो हालेको
फोहोर मलाई यहाँ फोहोर व्यवस्थापन यहाँ आयो त। फोहोर मलाई भनेपछि तपाईँहरू त्यहाँ किन फ्याँक्ने भन्नु त? तपाईँहरू त्यहाँ किन फ्याँक्ने? फोहोर चाहिँ फोहोर मलाई भनेपछि फोहोर त्यसलाई हुनु पऱ्यो नि त। तपाईँ तल फ्याँक्ने काम नगर्नु होला साथीहरू।
हेर न कति पर्छ।
आम्मामा, यो डेटिङ आउने मान्छेहरूले यस्तै काम गर्ने सिपालु हुन्छन् भन्थे, फेरि आफू पनि आइहाल्ला पछि गाह्रो हुन्छ नि त। हेर्नुहोस् साथीहरू, यो भनेको हाम्रो आफ्नै ठाउँ, आफ्नै होम टाउन गाईघाट।
कता फुटाउँछ भनेर।
ए चार्ज छैन यार,
यो चाहिँ गाईघाट, यो भगत।
मोबाइल त।
अनि
तेल बचाउनलाई उसले न्युट्रलमा राखेर कुदिरहेको छ साथीहरू। ओह्रालो पनि छ, अलिक केयरफुल्ली चलाउनुहोस्। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ है, यस्तो छ, यत्रो ठुलो छारी छ यहाँ, रुखको छारी छ।
त्यहाँबाट मुनिसम्म जान्छ अब।
अनि भगत चाहिँ कहाँ पुगिसक्यो होइन, गाईघाट आउन 7 किलोमिटर मात्र बाँकी। आमामा, हामी त धेरै आएछौँ है। हामी यहाँ पेट्रोल नहुँदा पनि आइरहेको छ। पेट्रोल अब 2 लाइन मात्र छ है साथीहरू, 2 लाइन। 2 लाइन हुँदा पनि हामी त इच्छा गऱ्यो भने चल्दिने हो नि, हामी रोजै कुद्छौँ उता भन्दा नि अब।
रिजर्भ हो।
हेर्नु साथीहरू, dating place is the best place, best place. So guys, अब चाहिँ हामी घर जान लागेको होइन। अब घर जानुभन्दा पनि म कलेज गएर ब्याग लिन्छु होइन, अनि त्यसपछि जान्छु। अनि त्यसपछि हामीलाई आज हाम्रो क्लास चाहिँ खासै भएन, सरहरू पनि आउनु भएको थिएन है। अनि त्यसपछि एक दुईवटा प्रेयर गरेर हामी आएको यतातिर। अनि गाइज, हाम्रो यो माथि होइन भ्यू टावरसम्म आउने प्लान चाहिँ अनप्लान्डै भयो, किनभने हामी कलेजबाट मतलब क्याम्पस, दुर्गा क्याम्पसबाट चाहिँ हामी यता बजारतिर निक्ल्यौँ होइन चटपटे खाने भनेर, तर हामीलाई थाहा थिएन कि हामी यहाँसम्म आउँछौँ भनेर। हाम्रो मुड चेन्ज भयो कि साथीहरू। अनि यता भ्यू पोइन्ट आउँछौँ भनेर चाहिँ हामी बिचमा त्यो बजारतिरै हामीले सोचेर यता आयो कि अनप्लान भयो कि अनप्लान। हामी प्लान चाहिँ अब चटपटे बजारतिर खाइन्छ होइन भनेर सोचिरहेको थियो, तर यता आयो। अब त्यही हो के गर्नु, अब लाइफ is unexpected भन्थ्यो। अनि त्यही त अहिलेको प्लान पनि अनप्लान्डै भयो होइन। So thanks for watching guys, अनि प्लिज सब्सक्राइब गरिदिनु होला। र अभिदोषको अनुहार देखाएर हामी भ्लगको इन्ड गर्नेछौँ। Bye bye.
Much for today.